नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। जुन यस बुद्ध च्यानलबाट प्रसार हुने र श्रोतागण सम्पूर्ण प्राणीहरूलाई दीर्घायु, निरोगी, मङ्गल, सुस्वास्थ्य कामना गर्दै आज यहाँहरूको समक्ष भगवान बुद्धले दिनुभएका बुद्ध धर्म र मानव धर्मबारे केही ज्ञानका कुराहरू यहाँहरूको समक्ष राख्न चाहन्छु। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने भगवान बुद्धका धेरै धेरै चाहिँ ज्ञानहरू छन्। त्यस ज्ञानमध्ये सबभन्दा पहिले हामीले चाहिँ गृहस्थ जीवन र मानव जीवन सफल बनाउनको लागि हामीले चाहिँ नभए नहुने पाँचवटा ज्ञानहरू, पाँचवटा चाहिँ शिक्षाहरू दिनुभएको छ। जसले यो पञ्चशील भनिन्छ, यो पञ्चशील पाँचवटा नियमलाई जसले चाहिँ सही तरिकाले, सही ढङ्गले, यथार्थ भावले बुझ्न सक्दछन्, तब हरेक घर घरमा चाहिँ घर घर कहानी चाहिँ बनिराखेको छ। त्यो घर घर कहानी बन्नुको मुख्य कारण भनेको जसले यो पञ्चशीललाई चाहिँ पालना गर्दैन, जसले यो पञ्चशीललाई चाहिँ आफ्नो मनको ढुक्टीमा राख्दैन, तबसम्म हामीले कुनै अवस्थामा, कुनै हालतमा, कुनै समयमा, कुनै परिस्थितिमा हामीले चाहिँ शान्ति ल्याउन सक्दैनौँ। हुन त हरेक मानिसहरूले चाहना छ शान्ति सुखपूर्वक जीवन बिताउने, हाई हाई गरेर जीवन यापन गर्ने मानिसहरूको ठुलो कामना, इच्छा, आकाङ्क्षा, अभिलाष, मनसाय छ। तर त्यो कामना, मनसाय, इच्छा भएर पनि मानिसहरूको मनमा शान्ति छैन। हामीले हरेक अवस्थामा समाजमा हेर्नुहोस्, टोल टोलमा हेर्नुहोस् र हामीले चाहिँ घर घरमा हेर्नुहोस्, आज शान्ति छैन। तर शान्ति नभएको मुख्य कारण भनेको जुन यो भगवान बुद्धको मूल सिद्धान्त अनुसार जुन यो पञ्चशील भन्ने पाँचवटा नियमलाई हामीले चाहिँ सही तरिकाले बुझ्न सक्यो भने अथवा हामीले चाहिँ पालन गर्न सक्यो भने निश्चय पनि हाम्रो घरमा मात्र होइन, टोलमा मात्र होइन, गाउँमा मात्र होइन, देशमा मात्र होइन, संसारभरि विश्वको कुनै काप्चासम्म हामीले चाहिँ शान्ति ल्याउन सक्छ, दुःखबाट हामी अलग हुन सक्छौँ। त्यसको लागि सबभन्दा पहिले हामीले चाहिँ नभए नहुने जुन यो पाँचवटा नियमहरूमध्ये सबभन्दा पहिलेको नियम भनेको पानातिपाता वेरमणि सिक्खापदं समादियामि। हामी यसो हेर्दाखेरि यो पञ्चशील भनेको साधारण जस्तो देखिन्छ। जब यसमा हामीले गहिरो तरिकाले हेर्दाखेरि यसको ज्ञान शिक्षा चाहिँ यति व्याप्त छ, यति फराकिलो छ भनेर चाहिँ साध्य छैन। सबभन्दा पहिले हामीले यो पानातिपाता, प्राणघात नगर्ने, हिंसा नगर्ने, हत्या नगर्ने भन्ने चाहिँ जति सजिलो छ, तर पालना गर्दाखेरि त्यति नै हामीलाई चाहिँ गाह्रो छ। जुन यो प्राणघात भनेको चाहिँ आखिरमा हामीले जनावरहरूलाई चाहिँ मात्र मार्ने होइन, काटमाट गर्ने मात्र होइन, कसैको मन दुख्ने, कसैको मनमा घाउ हुने, कसैको मनमा चोट पर्ने, कसैको आँखाबाट आँसु झर्ने, त्यस्ता हामीले चाहिँ कुनै अवस्थामा कटु वचन, कडा वचन ननिकाल्ने। हुन त भगवान बुद्धले पनि भन्नुभएको छ, तिनवटा कारणलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। एउटा कुरा भनेको पिसुना वाचा, फरुसा वाचा, सम्फप्पला वाचा भन्छ। अनि पिसुना वाचा भनेको यो चुक्ली काम गर्ने, जुन बेला हामीले चाहिँ चुक्ली काम गर्छ त्यो पनि सबभन्दा ठुलो चाहिँ एउटा सङ्घभेदको रूपमा लिएको छ। त्यो पनि एउटा ठुलो पाप हो। किन भन्दाखेरि जुन परिवारमा किन नहोस्, जहाँ सामाजिक जीवनमा किन नहोस्, टोल टोलमा किन नहोस्, घर घरमा किन नहोस्, जो जस्तै चाहिँ चुक्ली गर्ने बानी हुन्छ त्यो घरमा चाहिँ कहिले पनि शान्ति हुँदैन, कहिले पनि शान्ति ल्याउनु पनि सक्दैन। त्यो घरमा चाहिँ जहिले पनि हर हमेसा चाहिँ झगडा चाहिँ भइराखेको हुन्छ, तनाव चाहिँ बढिराखेको हुन्छ। त्यसकारण हामी सकेसम्म यो चुक्ली काम गर्ने, एउटा कुरा अर्को ठाउँमा गएर भन्ने, फेरि त्यो कुरा फेरि अर्को ठाउँमा गएर भन्ने, फेरि त्यो कुरा अर्को ठाउँमा भनेर भन्ने जाने, जुन शब्दले गर्दाखेरि हाम्रो चाहिँ समाजमा पनि एउटा अशान्ति ल्याउँछ, घर घरमा पनि एउटा अशान्ति ल्याउँछ। त्यसकारण सकेसम्म हामी जुन यो पिसुना वाचा चुक्ली काम नगरौँ। अनि अर्को चाहिँ फरुसा वाचा, कुनै अवस्थामा हामीले कटु वचन, कडा वचन हामीले त्यो शब्द चाहिँ ननिकालौँ। किन भन्दाखेरि जुन यो शब्दले चाहिँ मानिसहरूलाई स्वर्गमा पठाउने, यो शब्दले नर्क महानर्क अवश्य महानर्कमा लाने पनि यो शब्द। जुन हाम्रो वचन सुमधुर मधुर सुभाषित भाषित पवित्र वचन हुन्छ, त्यो बेलामा हरेक मानिसलाई हामीले चाहिँ आफ्नो आत्मा चाहिँ ल्याउन सक्छ। जस्तै बुद्धको पालामा एकजना अङ्गुलीमाल थियो, जुन अङ्गुलीमालले चाहिँ 979 जना मानिसलाई चाहिँ टुक्रा टुक्रा पारेर औँला काटेर चाहिँ औँलाको माला बनाएर चाहिँ एउटा ज्यानमारा हत्यारा बन्यो। त्यस्ता हत्यारा ज्यानमारा अङ्गुलीमाल जस्ता व्यक्तिलाई पनि जब उहाँले चाहिँ आफ्नो आमालाई, आफूलाई जन्म दिने आमालाई चाहिँ हत्या गर्ने तत्पर भयो, त्यो बेलामा भगवान बुद्धले आफ्नो महाकरुणा समापत्ति ध्यानले चाहिँ हेर्नुभयो। हेर्दाखेरि यो अङ्गुलीमाल ज्यानमारा हत्याराले जुन आफ्नो आमालाई, आफूलाई जन्म दिने, आफूलाई हुर्काउने, आफूलाई बढाउने, यो संसारमा ल्याउने आफै आमालाई चाहिँ जुन एउटा हत्या गर्ने चाहिँ तत्पर भइराखेको भगवान बुद्धको महाकरुणा समापत्ति ध्यानले चाहिँ देख्नुभयो। त्यो बेलामा भगवान बुद्धले कल्पना गर्नुभयो, चिन्तन मनन गर्नुभयो, यदि त्यो अङ्गुलीमालले ज्यानमालले हत्यारले आफ्नो आमाले हत्या गर्यो भने, हिंसा गर्यो भने, प्राणघात गर्यो भने यो अङ्गुलीमाल कल्पौँ कल्पसम्म जन्म जन्मान्तरसम्म पनि जो नर्क महानर्क अवैच्य नर्कमा चाहिँ जानेवाला छन्। भन्दाखेरि कहिले पनि यो नर्कलोकबाट चाहिँ छुटकारा पाउने धेरैभन्दा धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि आमा जस्तै व्यक्तिलाई मार्ने भनेको चाहिँ पञ्चमहापाप भन्छ। अनि पञ्चमहापाप भनेको सबभन्दा ठुलो चाहिँ पाँचवटा चाहिँ पापहरू छन्, जुन हामी टप 10 भन्ने छौँ। त्यस्तै टप 10 भने जस्तै नै यो पापहरूमध्ये सबभन्दा ठुलो पाप भनेको यो पञ्चमहापाप। अनि एक नम्बर भनेको सबभन्दा ठुलो पाप, सबभन्दा ठुलो अकुशल, सबभन्दा नराम्रो चिज भनेको आफूलाई जन्म दिने जो आमाले आफ्नो शरीरको रातो रगतलाई सेतो दुधको रूपमा परिवर्तन गर्ने व्यक्ति हुनुहुन्छ। आफूले चाहिँ नमिठो खाएर आफ्नो छोराछोरीलाई चाहिँ मिठो मिठो खुवाउने, आफूले चाहिँ पुरानो लुगा लगाएर चाहिँ आफ्नो छोरा चाहिँ नयाँ नयाँ लुगा लगाउने, यति दया माया करुणा स्नेह प्रेम भाव भएका, असीमित करुणा असीमित दया माया स्नेह भएका जो आमा व्यक्तिलाई जसले यो अङ्गुलीमालले चाहिँ हत्या गर्यो भने, हिंसा गर्यो भने कुनै अवस्थामा कुनै हालतमा न स्वर्गको भर्याङ बन्छ, न निर्वाणको खुकुलो बन्छ, यो त नर्क महानर्क अवश्य महानर्कमा गएर धेरैभन्दा धेरै चाहिँ यसले दुःख पाउनेछ। त्यसकारण जुन एउटा चाहिँ आमालाई पनि एउटा बचाउनु पर्यो र यो अङ्गुलीमाललाई पनि ज्यानमालाई पनि पापबाट चाहिँ बचाउनु पर्यो भनेर चाहिँ स्वयं भगवान् बुद्ध र आमा र अङ्गुलीमालको बिचमा चाहिँ उभिनुभयो। त्यो बेलामा पनि त्यो अङ्गुलीमालले विचार, ओहो त्यो बुढी आमाभन्दा पनि मेरो नजिक त यो बुद्ध आउनुभएको छ, त्यसकारण यो बुढी चाहिँ टाढी रहेछ, अब मेरो सामुन्ने मेरो अगाडि मेरो मुखको अगाडि आइपुगेका यो व्यक्तिलाई बुद्धलाई म सबभन्दा पहिले चाहिँ मार्छु भन्ने चाहिँ अनि त्यो बेलामा जुन अङ्गुलीमालले ज्यानमालले हतियारले भगवान् बुद्ध चाहिँ लखट्यो। लखट्दा लखट्दै तर त्यो अङ्गुलीमालले चाहिँ बुद्धलाई भेटाउन सकेन, छुन सकेन। यति दौडेछ, यति दौडेछ, यति दौडेर पनि बुद्धलाई चाहिँ समात्न सकेन, भेटाउन सकेन। अनि त्यो बेलामा अङ्गुलीमालले भन्दै थिए, हे श्रमण गौतम, हे श्रमण गौतम, पख न पख, एकछिन पख न एकछिन पख भनिराखेको छ। तर भगवान् बुद्धले सुमधुर मधुर सुभाषित भाषित पवित्र वचनले, निर्मल वचनले, स्वच्छ वचनले, सुन्दर वचनले भन्दै थिए, अङ्गुलीमाल म दौडेको छैन, म दौडेको छैन, म जहाँ बसेको म त्यहीँ बसेको छु, मैले एक पाइला पनि मैले सरेको छैन, म जहाँ अहिले पनि बसेको त्यहीँ म बसिरहेको छु, म दौडेको छैन अङ्गुलीमाल, म दौडेको छैन। तपाईँ यदि दौडेछन् भने मैले किन भेट्टाउन नसकेको त, किन मैले छुन नसकेको? अङ्गुलीमाल तिमीले मलाई न छुन सक्छ, न भेटाउन सक्छ, न तिमीले मलाई चाहिँ समात्न सक्छ। किन भन्दाखेरि मैले 4 असङ्ख्य 1 लाख कल्पसम्म दश पारमिता दश पारमिता, दश परमत्त पारमिता कयौँ मैले चाहिँ पुण्य कार्य, धर्म कार्य, कुशल कार्य गरेका थियौँ। मैले यतिका आँखाहरू दान गरेँ, यतिका आफ्नो मासु नङ मैले दान गरेँ, यतिका आफ्नो शरीरमा भएको रगतहरू मैले दान गरेँ, आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो श्रीमत समेत मैले दान गरेको कारणले गर्दाखेरि मैले यति पुण्य गरेको, यति पारमिता सम्पूर्ण गरेको कारणले गर्दाखेरि न तिमीले मलाई भेटाउन सक्छ, न तिमीले मलाई छुन सक्छ, न समात्न सक्छ। किन भन्दाखेरि ममा अहिले न लोभ छ, न द्वेष छ, न मोह छ, न मान छ, न ईर्ष्या छ, न म मेरो भन्ने छ, न तेरो भन्ने छ। म त पुरा के पुरा चाहिँ जुन एउटा चाहिँ हिलोबाट निस्किएको कमलको फुल जस्तै, हुरी बतासबाट निस्किएका म त सूर्य र चन्द्रमा जस्तै म अलग भएका छौँ। त्यसका अङ्गुलीमाल तिमी जति दौडे पनि मलाई भेटाउन सक्दैनौ, किनकि म लोभबाट अलग भइसकेँ, द्वेषबाट अलग भइसकेँ, मोहबाट म अलग भइसकेँ। मसँग न राग छ, न द्वेष छ, न मोह छ, न मान छ, न ईर्ष्या छ, न म मेरो भन्ने छ। मसँग केही क्लेश छैन। त्यही भएर चाहिँ म यो संसार दुःखबाट म पारङ्गत भइसकेको छु, दुःखबाट म अलग भइसकेको छु। त्यसकारण अङ्गुलीमाल तिमीले चाहिँ मलाई भेटाउन सक्दैन, छुट्न सक्दैनौ भन्दाखेरि अनि त्यो अङ्गुलीमाल फेरि भन्दै थियो, किन समात्न नसकेको भने चाहिँ दौडा दौडे चाहिँ समात्न खोज्यो तर समात्न नसकेर चाहिँ जब यो अङ्गुलीमाल चाहिँ ठक्कर लागेर चाहिँ जब प्याट्ट चाहिँ लड्यो, अनि त्यो बेलामा चाहिँ भगवान् बुद्धले सुमधुर मधुर सुभाषित भाषित पवित्र वचनले अङ्गुलीमाल तिमी हत्यारा होइनौ, तिमी हिंसक होइनौ, तिमी ज्यानमारा होइनौ, तिमी अङ्गुलीमाल होइनौ, तिमी यति ज्ञानी असल ध्यानी मानिस। जब तिमी पढेका स्कुलमा तिम्रो विद्यार्थीहरूलाई चाहिँ तिम्रो गुरुलाई चाहिँ चुक्ली गर्यो, नाना तरिकाले चाहिने नचाहिने कुरा गर्यो, त्यो कुरालाई चाहिँ तिम्रो गुरुले चाहिँ सही तरिकाले सही ढङ्गले यथार्थ भावले चाहिँ जुन जचाउन सकेन, यो ठिक हो यो बेठिक हो, यो राम्रो यो नराम्रो भन्ने चाहिँ जुन राइट अन्डरस्ट्यान्डले बुझ्न सकेन, त्यही कारणले गर्दाखेरि चुक्ली गरेको कुरालाई जुन तिम्रो गुरुले चाहिँ सही तरिकाले चाहिँ बुझ्न नसकेर नराम्रो तरिका चाहिँ बुझ्नुभयो, त्यही अनुसार गुरुले चाहिँ तिमीलाई चाहिँ एउटा निर्देशन दिनुभयो कि के दिनु भन्दाखेरि जबसम्म तिमीले चाहिँ हजार मानिसलाई चाहिँ काटेर मारेर जुन एउटा औँला काटेर औँलाको हजार मानिसको चाहिँ माला बनाएर ल्याउँदैन तबसम्म तिम्रो चाहिँ जुन एउटा विद्याको पारङ्गत हुँदैन। एउटा गुरुमुस्ती पाउनुको लागि जसै हामी ब्याचलरको, मास्टरको, एमफिलको, पिएचडीको जुन हामी सर्टिफिकेट पाउनेछौँ, त्यसै चाहिँ तिमीले चाहिँ जबसम्म यो गुरुमस्ती पाउनुको लागि हजार मानिसलाई चाहिँ टुक्रा टुक्रा पारेर औँला काटेर माला बनाउँदैन तबसम्म चाहिँ तिम्रो चाहिँ गुरुमस्ती पाउने चाहिँ इच्छा पनि सफल हुँदैन, तिम्रो जुन आकाङ्क्षा इच्छा पनि पुरा हुँदैन। जब तिम्रो मनमा राखेको जुन आफ्नो चाहिँ सर्टिफिकेट लिनुको त्यो इच्छा पनि पुरा हुँदैन। जब तिमीले चाहिँ हजार मानिसलाई काटमाट गरेर औँला काटेर औँलाको माला बनाएर चाहिँ मेरो हातमा चढाउने छौँ तब चाहिँ तिम्रो इच्छा आकाङ्क्षा सबै पुरा हुन्छ भनेर जुन त्यो गुरुले चाहिँ भनेको कुरा चाहिँ यो कुराले भनेको पक्कै पनि निश्चय पनि राम्रो होला, गुरुले चाहिँ नराम्रो कुरा कहिले पनि भन्दैन भनेर चाहिँ त्यही मनमा राखेर जब तिमीले चाहिँ त्यत्तिका 979 जना मानिसले चाहिँ मारिसक्यो, अब एउटा औँला मात्र बाँकी छ, त्यो एउटा औँला चाहिँ प्राप्त गर्नुको लागि नै तिमीले आफ्नो आमालाई नै हत्या गर्न खोज्यो। तर यदि तिमीले आमालाई हत्या गर्यो भने तिमी पञ्चमहापापमा चाहिँ लाग्छ, कल्पौँ कल्पसम्म नर्क महानर्क अवेची महानर्कमा जानेछौ, धेरैभन्दा धेरै तिमीलाई दुःख पाउनेछौ। त्यसकारण तिमीलाई पनि दुःखबाट मुक्त दिलाउनुको लागि र तिम्रो आमालाई पनि एउटा आफ्नो जीवन अझै पनि यापन गर्नुको लागि चाहिँ जुन त्यसले गर्दाखेरि एउटा आमालाई पनि एउटा बाँच्ने एउटा भयो, तिमीलाई चाहिँ पापबाट मुक्ति हुनुको लागि नै म अगाडि सरेको भन्दाखेरि अनि त्यो बेलामा चाहिँ अङ्गुलीमाल चाहिँ आफ्नो आँखाबाट आँसु झर्र झर्र निकालेर अनि भन्दै थिए, भगवान् शास्ता मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नु, मैले यतिका मानिसहरू मैले मारिसकेँ, यतिका मैले चाहिँ पाप गरिसकेँ, अब म के गरौँ, कसो गरौँ, अब म कसरी यो दुःखबाट मुक्त पाउने, कसरी यो दुःखबाट चाहिँ अलग हुने, यो संसारबाट म कसरी मुक्त हुने, भगवान् शास्ता मेरो प्रति दया माया राख्नुहोस्, मेरो प्रति करुणा माया राख्नुहोस्, स्नेह राख्नुहोस्, म हजुरको शरणमा आउँछु, मलाई पनि हजुर जस्तै चाहिँ भन्ते बनाइदिनुहोस् भनेर चाहिँ जब भगवान् बुद्ध समक्ष प्रार्थना गर्दाखेरि अन्त्य बेलामा भगवान् बुद्धले त्यो अङ्गुलीमालप्रति असीमित माया, असीमित करुणा, असीमित स्नेह दया राखेर आफ्नो बिहारमा लगेर जुन भिक्षु बनाएर एउटा प्रव्रजित बनाएर जुन उहाँलाई चाहिँ एउटा यो पञ्चशील, अष्टशील अनि 227वटा नियमहरू छन् भिक्षुहरूलाई। जब उहाँलाई चाहिँ 227वटा नियम दिएर एउटा सामनेर बनाएर एउटा उपसम्पदा रूपमा चाहिँ भिक्षु बनाएर जुन भगवान बुद्धले दिनुभएका ज्ञानलाई चाहिँ आफ्नो मनको ढुक्टीमा राखेर अनि उहाँले चाहिँ ध्यान भावनामा चाहिँ तल्लीन हुनुभयो। ध्यान भावना गर्दाखेरि चाहिँ यो असार पूर्णिमादेखि कति पूर्णिमासम्म 3 महिनासम्म यो वर्षावासभरि चाहिँ उहाँले आफ्नो मनलाई आफ्नो चित्तलाई एकाग्र एक मन एकचित्त गरेर ध्यान गर्दा गर्दै चाहिँ अन्तिममा उहाँले चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ, पञ्चम ध्यान जस्तै चाहिँ प्राप्त गरेर लास्टमा उहाँले चाहिँ अरहन्त ज्ञान भनेको प्राप्त गर्नुभएको। अनि जुन यो अरहन्त ज्ञान भनेको पुनः पुनः चाहिँ जन्म लिनु नपर्ने, पुनः पुनः चाहिँ बुढाबुढी हुनु नपर्ने, पुनः पुनः चाहिँ रोगले चाहिँ च्याप्नु नसक्ने अनि फेरि फेरि यो धरतीमा चाहिँ नआउने जुन चाहिँ निर्वाण भन्छ, लोभलाई द्वेष मोह मानलाई चाहिँ पुरा पानी र तेल चाहिँ छुट्ट अलग हुने त्यस्ता ज्ञान चाहिँ जुन अङ्गुलीमालले चाहिँ प्राप्त गर्नुभयो। त्यसकारण जुन अहिले मैले यहाँहरूको समक्ष राखेँ यो पानातिपाता भनेको आखिर हामीले चाहिँ प्राणघात मात्र गर्ने चिज होइन। जसको मन चाहिँ दुख्ने, जसको मन चाहिँ घाउ हुने, चोट पर्ने त्यस्ता कटु वचन, कडा वचन शब्दहरू कहिले पनि हामीले चाहिँ नकाल्ने।